नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 21 गते विशेष घटस्थापनाको दिन हो। यस दिनमा पूजा कक्षमा तपाईले छोपेर राख्नुहोस् एक चिज, तपाईको दशैं शुभ रहन्छ। वास्तवमा हामीले 2078 साल असोज महिनाको 21 गते घटस्थापनाको दिनमा पूजा कक्षमा एक चिज छोपेर कसरी राख्ने, के राख्ने, यो महत्त्वपूर्ण जानकारी। घटस्थापनाको दिन हामीले के गर्ने, दशैंको शुभारम्भ हामीले कसरी गर्ने, यो विविध विषयवस्तुमा हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन यो 2078 सालको विजय दशैंलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने धैर्यका साथ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, विशेष गरेर नेपालीहरूको महान पर्व बडा दशैं एउटा महत्त्वपूर्ण चाडपर्वको रूपमा लिन सकिन्छ। यस वर्ष 2078 साल असोज महिनाको 21 गतेको दिनमा घटस्थापनाको शुभ दिन रहेको छ। विशेष गरेर घटस्थापना भन्न बित्तिकै हामीले घटलाई स्थापना गरेर 9 दिनसम्म नवरात्रि विशेष गरेर दुर्गा माताको हामीले सेवा पूजा गर्ने, उनी दुर्गा माताको शक्ति र उनी दुर्गा माताको चाहिँ हामीले प्रभावले गर्दा जीवनमा हाम्रो घर परिवार सुख र शान्ति समृद्धिको कामना गर्ने र हामी सुस्वास्थ्य एवं दीर्घायु रहने र हामीले दुर्गा माताको शक्तिद्वारा नै आफ्नो जीवनलाई निर्वाह गर्न सक्ने यो महत्त्वपूर्ण विशेष दिन हो। त्यसकारण 2078 साल असोज महिनाको 21 गते घटस्थापनाको दिनमा बिहानको समयमा उठ्नुहोला। बिहान उठिसकेपछि यहाँले घरलाई सरसफाइहरू गर्नुहोला, आफूले स्नान गर्नुहोला, नित्य कामहरू यहाँले चाहिँ दैनिक पूजाहरू गर्नुहुन्छ भने अब यो दिनमा घटस्थापनाको स्थापन गर्ने भएको हुनाले यो दिनमा विशेष गरेर सम्पूर्ण देवी देवताहरूलाई तपाईले सजाउनुहोला र विशेष गरेर दुर्गा मातालाई अवश्य सजाउनुहोला। दुर्गाको फोटो अथवा दुर्गाको मूर्ति अवश्य राख्नुहोला र यो दिनमा विशेष गरेर जमरा राख्ने दिन हो। त्यसकारण जमरा तपाईले सामूहिक रूपमा राख्नुहुन्छ भने त्यही अनुसार आफ्नो संस्कार र परम्परा अनुसार त्यसरी अगाडि बढ्नुहोला। यदि घरमा राख्नुहुन्छ भने तपाईले आफ्नो पूजा कक्षमा पूर्व उत्तर कोण ईशान्य कोणमा तपाईले जमरा राख्न सक्नुहुन्छ। त्यसकारण यो दिनमा तपाईले पूर्व उत्तर कोण ईशान्य कोणमा जमरा राख्नुहोला। जमरा राख्दा हामीले बालुवामा राख्ने र तपाईले कोमलो माटोमा पनि राख्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ जमरा राख्नुपर्छ। यो जमरा राख्दा विशेष गरेर जमरालाई तपाईले 1-2 घण्टा पहिले नै भिजाएर राख्नुहोला। अनि त्यसपछि बालुवा र कोमलो माटोमा यहाँले चाहिँ जमरा राखिदिनु भयो भने अवश्य सकारात्मक किसिमको चाहिँ तपाईको जमरा रहन्छ। जमरा पनि राम्रो उम्रिन्छ र तपाईले चाहिँ दशैंको लागि चाहिँ टीकाको दिनमा जमराको प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर नवदुर्गा सुरु भएको यो विशेष दिनमा हामीले घरमा केही चिजहरू राख्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसकारण यो नवदुर्गाको समय विशेष गरेर हामीले 9 दिनसम्म विशेष प्रत्येक दिन हामीले दुर्गा माताको पूजा आजा गर्ने विशेष दिन हो। त्यसकारण हामीले दुर्गा मातालाई चाहिँ हामीले राख्नुपर्छ पूजा कक्षमा। तपाईले फोटो अथवा मूर्ति बनाएर अवश्य राख्नुहोला। चामल राखेर तपाईले चाहिँ अथवा थालीमा चामल राखेर काँसको थालीमा तपाईले दुर्गा मातालाई राखिदिन सक्नुहुन्छ। यसरी कलशहरू बनाउनुहोला। तपाईले विशेष गरेर घटको स्थापना अवश्य गर्नुहोला। यसरी तपाईले चाहिँ घटस्थापनाको दिनमा अगाडि बढ्न सक्नुहुन्छ। दुर्गा मातालाई अति मनपर्ने भनेको विशेष गरेर घन्टी रहन्छ। त्यसकारण दुर्गा माताको लागि एउटा तपाईले पूजा पसलबाट घन्टी ल्याएर घन्टी चढाइदिनु होला। आज तपाईले चाहिँ दुर्गा माताको नाममा घन्टीलाई घरको मूल ढोकामा तपाईले राखिदिन सक्नुहुन्छ। त्यसै गरी घरको पूजा गर्ने ठाउँमा तपाईले घन्टी राखिदिन सक्नुहुन्छ। दुर्गा मातालाई एउटा घन्टी चढाइदिनु होला। त्यसै गरी दुर्गा माताको सँगसँगै नजिक तपाईले एउटा अखण्ड दीप बाल्न सक्नुहुन्छ। अखण्ड दीप प्रज्वलन गर्ने विशेष दिन हो। विशेष 9 दिनसम्म हामीले सक्यौँ भने अखण्ड दीप बाल्न सक्यौँ भने दुर्गा माताको सफलता प्राप्त गर्न सक्छौँ। उनै दुर्गा माताको हामीले कृपा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विधि अपनाउन सक्छौँ। त्यसैगरी हामीले 9 दिनसम्म दुर्गा माताको चण्डी किताब पाठ हामीले अवश्य गरौँ। चण्डी किताब हामीले पाठ गर्न सकेनौँ भने चण्डी किताब घरमा राख्दा पनि धेरै राम्रो र शुभ रहन्छ। सक्ने मानिसहरूले हरेक दिन यहाँले तपाईँ दुर्गा सप्तशती चण्डी पाठहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। यो कलियुगको समय हो। कलियुगमा यदि शक्ति प्राप्त गर्ने हो भने उनी दुर्गा माताको शक्ति प्राप्त गर्न सक्छौँ। त्यसकारण यो नवदुर्गाको समयमा दुर्गा माताको शक्ति प्राप्त गर्नको लागि तपाईले विशेष गरेर यो काल रात्रिमा कति त आज होम गर्ने, तपाईको चण्डी पाठहरू गर्ने प्रचलन चाहिँ रहिरहेका हुन्छन्। तपाईले प्रत्येक दिन बिहान बिहान भए पनि, रातको समय बेलुकाको समयमा भए पनि दुर्गा सप्तशती चण्डी पाठहरू गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान बिहान गर्नुभयो भने झनै शुभ रहन्छ। काल रातिको समयमा झन् यहाँले चाहिँ दुर्गा माताको लागि चाहिँ तपाईले विभिन्न किसिमका मन्त्रहरू सिद्धि गर्न सक्नुहुन्छ। तान्त्रिक ज्योतिषहरू, तान्त्रिक व्यक्तिहरूको लागि पनि यो विशेष गरेर नवरात्रि 9 दिनसम्म महत्त्वपूर्ण समय रहेको छ। यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले नौ दुर्गाको पूजा गर्ने समयमा हामीले कुनै एक दिन हामीले विशेष गरेर कन्याकुमारी केटीहरूलाई पनि भोजन गराउनु, हामीले कन्याकुमारी केटीहरूलाई दानहरू गर्नु धेरै राम्रो र महत्त्वपूर्ण मानिन्छ। यो दुर्गाको समय हो, हामीले दान गर्नुपर्छ र यो दुर्गाको समयमा नारी जातिमा शक्ति प्राप्त रहन्छ। नारी जातिलाई हामीले सम्मान गर्नुपर्छ। ससाना कन्याकुमारीहरूको हामीले सम्मान गर्नुपर्छ। ससाना कन्यालाई हामीले चाहिँ पूजा गर्नु राम्रो मानिन्छ। यी कामहरू अवश्य गर्नुहोला। यो दुर्गाको समयमा हामीले विशेष गरेर घरमा आउने पाहुनाहरूलाई पनि स्वागत गर्न सक्छौँ। त्यसैगरी हामीले चाहिँ चरा चुरुङ्गी, काग, गाई लगायत सम्पूर्ण तपाईको चाहिँ पंक्षी एवं जीवहरूलाई केही न केही खानेकुराहरू दियौँ भने पनि दुर्गा माताको शक्ति प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैले दैनिक हामीले नित्य अनिवार्य रूपमा चाहिँ शङ्ख घण्टाहरू बजाउने, दुर्गा माताहरूका भजनहरू बजाउने, दुर्गा मातालाई सम्झिने यी कामहरू गर्नुपर्छ। घरको मूल ढोकामा तपाईले दायाँ बायाँ कलशहरू सजाउन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। अवश्य तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। दुर्गा माताको शक्ति प्राप्त सँगसँगै हामीले लक्ष्मी माताको शक्ति प्राप्त गर्नको लागि लक्ष्मी माताको फोटो अथवा मूर्ति पनि तपाईले सँगै राखिदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ यो समयमा कौडा अनि त्यसैगरी गोमती चक्र पनि यहाँले चाहिँ पूजा गर्ने ठाउँमा राखिदिन सक्नुहुन्छ। एउटा कछुवा राखिदिनु होला, पूजा गर्ने ठाउँमा कछुवा राखिदिन सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। मयूरको प्वाखहरू पनि हामीले पूजा गर्ने कक्षमा राख्न सक्छौँ। यो समयमा दशैंको समय हो। दशैंको समयमा घरमा आउने पाहुनाहरूलाई हामीले स्वागत सत्कारहरू गर्नुपर्छ र हामीले पक्कै पनि हरेक पाहुनाहरूलाई केही न केही खुवाएर पठाउनुपर्छ। घरमा आउने नयाँ व्यक्तिहरूलाई, कोही माग्ने आए, दुखी गरिबी असहाय व्यक्ति आयो भने ती व्यक्तिहरूलाई केही न केही दान गरेर हामीले पठाउनुपर्छ। त्यसकारण यो समय भनेको शक्तिको समय हो। हामीले शक्तिलाई चाहिँ सञ्चित गरेर आफ्नो शरीरलाई चाहिँ एउटा आत्मनिर्भर बनाउनको लागि चाहिँ उनै दुर्गा माताको हामीले चाहिँ आशीर्वाद लिनु राम्रो र उपयुक्त रहन्छ। यो दशैंको समयमा विभिन्न नजिकमा रहेका दुर्गा मन्दिरहरूमा, शक्तिपीठहरूमा तपाईँ दर्शनहरू गर्न सक्नुहुन्छ। विभिन्न शक्तिपीठहरू रहेका हुन्छन्, जस्तै नेपालगञ्जको बागेश्वरी, सल्यानको खैराबाङ भगवती, यी शक्तिपीठहरू एकदमै महत्त्वपूर्ण शक्तिपीठहरू रहेका छन्। दाङको अम्बिकेश्वरी रहेका छन्। त्यसैगरी काठमाडौँमा पनि विभिन्न किसिमका मन्दिरहरू रहेका छन्। त्यसकारण यी भद्रकालीदेखि लिएर महत्त्वपूर्ण देवीका मन्दिरहरूमा तपाईले काठमाडौँमा पनि दर्शनहरू गर्न सक्नुहुन्छ। यी विभिन्न शक्तिपीठहरूमा तपाई जान सक्नुहुन्छ। अवश्य तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने यो महत्त्वपूर्ण समय रहेको छ। त्यसकारण 2078 सालको यो विजयादशमीलाई राम्रो बनाउनको लागि घटस्थापनाको दिनमा तपाईले अवश्य जमरा राखेर जमरालाई छोपिदिनु होला र जमरा जब उम्रिन थाल्छन् अनि तपाईले छोपेको भाँडोलाई चाहिँ तानिदिनु होला र प्रकाश नपर्ने ठाउँमा, अँध्यारो ठाउँमा जमरा राख्नुहोला। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय हेरेर दिएर हामीलाई हेरिदिने तपाई सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।